हाम्रो विस्तारित सेवा कोभिडभन्दा अगाडि हामीले विस्तारित सेवा सुरु गरेका थियौँ, ताकि हाम्रो पर्सेप्सन यसको पछाडिको इतिहास हेर्दा के भने बिरामीको चाप बढी भयो र सक्छु भन्ने बिरामीलाई पैसा तिरेर, थोरै बढी पैसा तिरेर म आजै गर्छु भोलि नै गर्छु भन्ने बिरामीलाई चाहिँ विस्तारित सेवामा राखेका छौँ। तत्पश्चात चाहिँ हाम्रो कोभिडको कारणले यो विस्तारित सेवा निरन्तर हुन सकेन, केही प्राविधिक कारणहरूले। त्यसो हुनाले अहिले हामीले यसो हेर्दै गर्दा बिरामीको हाम्रो पर्सेप्सन आएका बिरामीलाई अस्पतालभित्रै उपचार होस्, बाहिर जान नपरोस् भन्ने नै हाम्रो सङ्कल्प हो। त्यसो हुनाले तर अहिले बिरामीको चाप बढ्दै गएको हुनाले हामीले चाहिँ वेटिङ अहिले कुनै विभागमा 10 दिन होला, 15 दिन होला, कुनैमा 1.5 महिना 2 महिना भएको स्थिति पनि छ। त्यसो हुनाले चाहिँ कोही बिरामी म पैसा तिरेर गर्छु भनेर भन्नुभयो भने उहाँलाई पनि फेसिलिटेट गर्नुपर्छ भनेर हामीले हाम्रो कार्य समय अवधि बाहेकको समयमा यो विस्तारित सेवालाई हामीले सुचारू गरेका छौँ। गर्नुपर्ने कारण पनि के देखियो डाटाले भने हामीले 2022मा हेर्दाखेरि लगभग 1,65,000 बिरामी हाराहारी ओपिडीमा आउनु रहेछ भने तत्पश्चात 23मा 1,72,000को सङ्ख्यामा आउनुभयो। र सर्जरी पनि हेर्दै जाँदा हामीले लगभग अघिल्लो 2022मा 3,933 जनाको सर्जरी गरियो भने 23मा आएर 5,314 जनाको सर्जरी गरिएको रहेछ। भनेपछि यही क्रमले बिरामीको वृद्धि हुँदै गयो। तर हामीसँग अहिले नेपालमा चाहिँ सुरुवातमै हामीले 8वटा मोडुलर ओटी सुरु गरेका थियौँ, त्यसले पनि थेग्न नसकेको भएर चाहिँ नर्मल समयमा काम गर्ने बाहेकको समयमा बिरामीले यदि तुरुन्तै म उपचार तिर्न गर्न सक्छु, केही पैसा बढी भएर मलाई आपत्ति छैन भन्ने सन्दर्भमा चाहिँ हामीले यो विस्तारित सेवा अहिले सुरु गरिसकेका छौँ। हिजो आन्द्राको अपरेसन भयो, आज नाक कान घाँटीको अपरेसन पनि हुँदैछ। यसरी चाहिँ हामीले कमसेकम आएको बिरामीलाई बाहिर जाने बाध्यता नहोस्, बाहिरको सर्भिस यही प्राङ्गणमा सस्तो, सुलभ, औषधि सस्तो, बेड सस्तो, अपरेसन सस्तो, अन्य आवश्यक सामग्रीहरू सस्तो हुँदै गर्दाखेरि सम्पूर्ण रूपमा चाहिँ बिरामीलाई लाग्ने खर्च पनि सस्तो हुनाले यसलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर हामीले सुरु गऱ्यौँ। यसको लागि विशेषतः अहिले सर्जरी विभागमा हामीले सुरु गरेका थियौँ। हिजो रेडियोलोजी, रेडियोथेरापी, प्याथोलोजीमा केहीमा सुरु भइसकेको पनि थियो। अनि सर्जरीको बिरामीको अलिक बढी लाइन भएको भएर हामीले यसलाई प्रस्तावको रूपमा लिएर गयौँ र सम्पूर्ण हाम्रो आवश्यक जनशक्तिहरूसँग चिकित्सकहरू, एनेस्थेसिस्टहरू, एलाइड्सका साथीहरू, नर्सिङका साथीहरू सबैसँग कुरा गर्दाखेरि उहाँहरूले पनि सहर्ष स्वीकार गरेर ठिक छ, बिरामीको हितमा काम गर्नलाई हामी तयार हुन्छौँ भनेर उहाँहरू सबै तयार हुनुभयो। म उहाँहरू सबै टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो चाहिँ भनेको अब अस्पताल समयभन्दा पछि पनि बिरामीले सेवा पाउने भए अतिरिक्त शुल्क तिरेर।
अतिरिक्त शुल्क तिरेर बिरामीको लगभग हाम्रो ओपिडी 9 बजे सुरु हुन्छ, हामी 3:30 बजेसम्म बिरामी टिकट काट्छौँ। आएका बिरामी फर्काउने हाम्रो पुरानो ट्रेन नै छैन। हामी जति बिरामी आए पनि 6 बजे 7 बजे भए पनि टिकट काटेका बिरामीलाई हेर्छौँ र त्योभन्दा बाहिरको समयमा हामीले अतिरिक्त सेवा दिने हो। र अझै बढी चाप भयो भने हामीले शुक्रबार र शनिबार पनि अतिरिक्त सेवा सुरु गर्ने हाम्रो लक्ष्य छ।
भनेको अब बेलुका 4 बजेपछि शल्यक्रियाका कामहरू पनि हुने भए।
हुने भए।
यसले चाहिँ कति घटाउला भन्ने यहाँहरूको अपेक्षा हो चाप?
अब देखिहाल्नुभयो अघिल्लो र अहिलेको एनुअल रिपोर्टको 22 र 23को डाटा हेर्दै गर्दाखेरि लगभग हाराहारी 1500 जनाको धेरै अपरेसन भएर रहेछ बिरामीको। किनभने अब नेपालको यो भ्याली बाहिर भनौँ, अब काठमाडौँमा त विभिन्न सुविधाहरू र भ्याली बाहिर हेर्ने सन्दर्भमा विशेषतः सर्जरीमा हामीहरूको विभाग नै स्ट्रङ छ। त्यसकारण मलाई दावाका साथ के विश्वास छ भने यहाँ नहुने सर्जरी नेपालमा अन्य ठाउँमा हुँदैन। त्यसो हुनाले पनि हाम्रो चिकित्सकहरू पनि दक्ष हुनुहुन्छ, लामो समयको अनुभव लिनुभएको छ, नयाँ नयाँ टेक्नोलोजी प्रविधिमा उहाँहरूले अपरेसन गर्दै गर्दा बिरामीको अपरेसन गर्ने बिरामीको चाप बढ्दो भएको हुनाले हामीले केही नभए पनि 10-15% चाहिँ यसलाई क्यारी गर्न सकियो भने पनि बिरामीको लागि ठुलो उपलब्धि हुन्छ।
भनेपछि अब क्यान्सर अस्पताल आएको बिरामी यहाँ भिड छ भनेर बाहिर जानुपर्ने अवस्थाको अन्त्य हुन्छ हो?
लगभग अब तिर्ने मान्छेले बिरामीहरू जो एफोर्डेबल हुनुहुन्छ उहाँले त तिर्नुहुन्छ, तर त्यसलाई हामीले बाध्यकारी रूपमा चाहिँ तपाईँ बिस्तारी सेवामा आउनुपर्छ भनेर हामीले नैतिक धरातलमा बसेर गर्न मिल्दैन। किनभने हाम्रा बिरामीहरूको धेरैजसो बिरामी यहाँ नसक्ने बिरामी नै आउने हो, तर नसक्ने मात्रै नभएर अलिकति एफोर्डेबल पनि बिरामी आएर म तुरुन्तै सेवा लिन्छु, मलाई गरिदिनुहोस् भन्ने हो भने उहाँहरूलाई चाहिँ केही अतिरिक्त पैसा लिएर सेवा दिने र नसक्नेहरूलाई चाहिँ हामी नर्मल्ली, किनभने धेरै भिड भएन, सक्नेले पैसा तिर्ने हो भने त भिडभाड पनि कम हुन्छ र नसक्ने मान्छेले पनि समयमा उपचार पाउने भयो नि त। त्यसो हुनाले प्रायोरिटी त हाम्रो नर्मलमै नै फोकस हुन्छ। त्यस्तै बिरामी सक्ने बिरामी तुरन्त गर्छु भन्नेलाई चाहिँ बिस्तारै सेवामा लैजाने हो।
नमस्ते, म doctor Gyan Prasad Pokharel, surgical oncologist, BP Koirala memorial cancer hospital. अब क्यान्सर हस्पिटलमा अब हिजोदेखि हामीले विस्तारित सेवा ईएचएस भन्छौँ हामीले त्यसलाई। अलिकति जो अलिकति अफोर्डिङ मान्छे हुनुहुन्छ, जसलाई चाँडै उपचार गर्नु छ, चाँडै अपरेसन गर्नु छ, उहाँहरूलाई मध्यनजर राखेर अलिकति एक्स्ट्रा कस्ट लाग्ने गरेर लाग्ने तर उपचार चाँडै हुने सर्भिस सुरु गरेका छौँ। हिजो हामीले एउटा आन्द्राको क्यान्सरको अपरेसन गऱ्यौँ हामीले, हिजोदेखि सुरु भएको छ। यो सम्पूर्ण जानकारी गराउन चाहन्छु। ईएचएसमा जे अपरेसन पहिला हुन्थे ती सबै अपरेसनहरू हुन्छन्। त्यसमा अब सम्पूर्ण विभाग, नाक कान घाँटीदेखि लिएर छातीकोदेखि लिएर पेटको, पिसाब सम्बन्धी सम्पूर्ण क्यान्सरको रोगहरू हुन्छन्।
त्यो ईएचएस भन्दा आम मान्छेहरूले बुझ्ने भाषामा भन्दाखेरि कसरी बुझ्ने?
यो विस्तारित सेवा हो। डाक्टरले अथवा हस्पिटल स्टाफहरूले हस्पिटल समयभन्दा अतिरिक्त समयमा गर्ने सर्भिसेस हो यो। यो चाहिँ अलिकति रुटिनभन्दा अलिकति एक्स्ट्रा पैसा तिर्नुपर्छ बिरामीहरूले, एक्स्ट्रा खर्च लाग्छ, तर चाँडै सर्भिस हुन्छ।
निजीमा गरे जस्तै हो भन्ने पनि भ्रम छ नि, के हो त्यो?
निजीमा गरे जस्तो हस्पिटल उपचार हुने सबै यहीँ हो। निजीमा गरे जस्तो त भएन, यो त क्यान्सर उपचार क्यान्सर अस्पतालमै हुन्छ। अब निजीभन्दा डेफिनेटली सस्तो हुन्छ, तर त्यो रुटिन कामलाई डिस्टर्ब नगरिकन रुटिन काम भ्याएर डाक्टर नर्सहरूले अरू स्टाफहरूले गर्ने भएको कारणले गर्दाखेरि बिरामीले अलिकति एक्स्ट्रा पैसा चाहिँ तिर्नुपर्छ। त्यसले गर्दा बिरामीलाई पनि चाँडै सर्भिस पायो, हस्पिटलको नि अलिकति एक्स्ट्रा इन्कम भयो, दुइटै फाइदा हो।
अहिले अस्पतालमा कति पालो कुर्ने बिरामीले कतिदेखि कति समयसम्म पालो कुर्नु?
डिपेन्ड्स, अब कुन कुन विभिन्न विभागमा विभिन्न छ। अब 2-3 हप्तादेखि लिएर 2-3 महिनासम्म कुर्नुपर्ने अवस्था छ। अब त्यो ईएचएस सुरु भएपछि चाहिँ त्यस्तो कुर्नु परेन।
ईएचएसमा म गर्छु भन्ने बिरामीले कति दिनमा गर्न पाउनु?
ठ्याक्कै अब म मेरो विभागको कुरा गर्नुहुन्छ भने 2-3 दिनभित्रमा सर्जरी हुन्छ।
भनेको आज आएको बिरामीले भोलि अथवा पर्सिसम्ममा उसले
2-3 दिन अब जस्तो जाँच साँच गर्नलाई अलिकति लाग्ने समय त लागिहाल्यो, त्यसपछि अब त्यसपछिको समय 2-3 दिनभित्रमा जेनरली हामीले गर्ने कोसिस गर्छौँ।